ओमको पुकाराले हाम्रो गला खलास बनाउँछ, मस्तिष्कको विकास आफैमा आफै हुन्छ। यो भक्तिको गहिराईमा जानको लागि भक्ति साधना भनेर मैले यहाँलाई निवेदन गर्ने गर्छु। अहिले यतिखेर ओमकार टिभी हेरेर बस्नुभएका भक्त सज्जनहरूलाई, भक्त श्रोताहरूलाई म एउटा आग्रह गर्छु। पहिला भक्ति साधना भनेको के हो बुझ्ने प्रयास गर्नुहोस्। टिभी हेर्दै गर्दा यहाँले बिहान उठेर पहिलो काम ओमकारको जप मैले थोरै बताएँ आज, र मैले भक्ति साधनाको कुरो चाहिँ अलिकति यहाँलाई पस्किन्छु। कसरी पस्किन्छु अनि किन पस्किन्छु भन्दा हिजोका दिनमा हाम्रो ओमकार टिभीको छैटौं वार्षिकी उत्सव थियो, जहाँ कोटी होम हवनको प्राङ्गणमा हिजो हामी जुटेका थियौँ। सम्पूर्ण ओमकार टिभीका साधक साधिकाहरू र गुरुदेवबाट मर्जी भएको थियो। हिजो अनुशासनको विषयमा राम्रै पढाउनु भएको थियो उहाँले। हामीले पनि जे जति सकेको उहाँको दीर्घायुको कामना गरेका थियौँ। उहाँको पनि जन्म उत्सवकै दिन परेको थियो हिजो। दुई थरी, एउटा ओमकार टिभीको छैटौँ वार्षिकी, अर्को गुरुदेवको जन्म उत्सव। उहाँले सङ्केत गर्नुभएको थियो जन्म उत्सवका लागि चिरञ्जीवी पूजा गरेर हामीले उत्सव मनाउने गरौँ। यो केक सेक काटेर त यो बाहिरको चलन हो, हाम्रै भित्रको वैदिक सनातनले दिएको चाहिँ गरौँ न भनेर त्यो पनि सङ्केत गर्नुभएको थियो। त्यति मात्रै नभएर गुरुदेवले धेरै कुराको सङ्केत गर्नुभएको थियो। जस्तो कोटी हवनको प्राङ्गणभित्र पस्दाखेरि नारीले मात्र सारी चोलो पहिरेर प्रवेश गरिदिनु भयो भने, कपाललाई सम्हालेर भित्र प्रवेश गरिदिनु भयो भने, र कतिपयले नयाँ लुगालाई काटेर पुरानो जस्तो बनाएर अथवा अपशकुनको रूपमा लुगा पहिरेर जानेहरूका लागि पनि केही हदसम्म समयको र अनि कहाँदेखि कहाँसम्म जाने, कहाँ त्यो हर ठाउँमा त उहाँले भन्नु भएन। त्यो यज्ञ कुण्डको प्रवेशका लागि चाहिँ धेरै राम्रो र मिठो कानुन उहाँले बनाउनु भएको रहेछ। मलाई साह्रै खुसी लाग्यो। म त्यस यज्ञमा हिजो सायद नगएको भए घाटा पर्ने रहेछु जस्तो लाग्यो। किन भन्दा गुरुदेवका महावाणीहरू सुन्दा अनि हाम्रा ललिताजीको उपदेश सुन्दा ललिताजीले मलाई पनि काम हराउनु भयो, मैले पनि जाने रहेछु। उहाँले जान्नुभएको रहेछ। उहाँको नजरमा म त केटाकेटी नै रहेछु त्यहाँ, त्यस्तो लाग्यो मलाई। कसरी भन्दा ब्रह्मचर्यको हामी प्रवचन गर्छौँ, खोइ को कसले सुन्यो को कसले लियो लिएन थाहा छैन, तर व्यवहारमा लागू भएको हुँदैन। त्यहाँ गुरुदेवका महावाणी सुनेर ओमकार टिभीका सबै साधक साधिकाहरू अथवा ओमकार टिम परिवारै एकदम अनुशासित भएको मैले देखेँ। जस्तै कमलजीले मलाई यहाँ प्रवचन गर्न भन्नुहुन्छ, गर्छु, हिँड्छु। मैले के दिएँ त्यहाँ, के मैले पाएँ, त्यो नै म खोजी गर्दो रहन्छु। कमलजीले भन्नुभयो, बाबा कुरो त यसो हो नि, ब्रह्मचर्यको बडो खाँचो छ नि यहाँ त। यो अरू अरू टिभीतिर हामीलाई थाहा छैन, यो ओमकार टिभीभित्र चाहिँ बडो राम्रो अनुशासन छ। यहाँ अनुशासन मात्रै पढ्न सक्दा पनि भइहाल्छ। कति मिठो अनुशासन हेर्न त। म नैतिक शिक्षा पढाउँछु तपाईँहरूका बालबालिकालाई भनेर भन्ने गर्छु र यहाँहरूलाई पनि विश्वास लाग्छ, हो बाबाले पढाउनुहुन्छ। हामी ओमकार टिभी बिहानै खोल्छौँ त भन्छौँ, तर बाबाले पढाएको त सही छ। हिजो गुरुदेवबाट त्यही टार्गेट गरेर त भन्नुभएको होइन, तर मैले बुझेँ उहाँले गर्दा मैले अलङ्कार बुझेँ कि नैतिक शिक्षा पढाउनु किन परेको छ समाजलाई। उहाँले भन्नुभयो नैतिक शिक्षा पढाइसकेपछि र पढिसकेपछि त्यस घरको परिवार सुसज्जित होस्, नैतिक शिक्षाले सुसज्जित होस्। जस्तै वीरले भनेको छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। त्यसलाई व्यवहारमा उतारियोस्। साना नानीहरू लगायत सानो उमेरकाले ठुलालाई सम्मान गरेको देख्न पाइयोस्। ठुला बुढापाकाले ससाना नानीहरूलाई बोली, मिठो बोली बोलेको आफूले बोलेर ती बालबच्चालाई बोल्दैमा सिक्छन् ती बालबच्चाले, हामीले मिठो बोलिदिए पुग्छ जस्ता उपदेश मैले पाएको थिएँ हाम्रा मुकुन्द शर्माज्यूबाट। म अब त मुकुन्द शर्माज्यू मात्रै भन्दिनँ, किन भन्दिनँ भन्दा गीताको कुरो मैले उहाँलाई जोड्न सकिनँ भने मैले यो ओमकार टिभीभित्र बसेर बोलेकै के सार भयो र, सारै भएन। त्यसकारण म त उहाँलाई भन्छु, अनाश्रित कर्मफलम कार्य कर्म करोति स सन्यासी च योगी च न निर्निघ्न चाक्रिय। अनि अर्को एउटा सूत्रमा छ, यस्यान्तम करणम नित्य गीतायाम रमते सदा सचाग्नि सदा जापी सदा जापी। भगवान कृष्णले पनि सदा जापी भक्तलाई मन पराउनु भयो कि सदा जापी भक्त हुनु पर्दो रहेछ भनेर उहाँले बारम्बार पनि र भन्नै पर्दा आरतीमा ताण्डव नृत्यमा भक्तहरूलाई नचाउँदा र भक्तहरूलाई भजन गाउन लगाउँदा म त त्यहाँ 30 दिन बस्ने जुन अवसर पाएको थिएँ त्यतिखेरै मैले पढेको थिएँ उहाँको गुरुदेवको उपदेश, घर घरै आरती, ओमकार चलाउँ दीप जलाउँ, घर घरै दीप जलोस्, घर घरै आरती होस्। फेरि मैले पनि अवसर पाएँ एउटा ठुलो, कस्तो अवसर भन्दा मैले जो जाने त्यही प्रस्तुत गर्ने गर्थेँ कि तपाईँको घर दह्रो बनाउनु पर्यो, परिवार दरा बनाउनु पर्यो, भक्त बनाउनु पर्यो, भगवानका भक्त बनाउनु पर्यो मेरो घरको परिवार। मैले भने मैले बिहान अवश्य पञ्चायन पूजा गर्नु पर्दो रहेछ भनेर यहाँहरूलाई निवेदन गरिरहँदा त्यही कुरो ठ्याक्क गुरुदेवको जोडिने गयो। कसरी जोडियो त भन्दा बिहान पञ्चायन पूजा गरेको घरमा बेलुका आरती उसै भइहाल्छ नि, गरिहाल्छ नि त्यो मान्छेले। अनि बिहान पञ्चायन पूजा गरेको छैन, बेलुका आरती गर गर भनेर गर्छ र गर्दैन। त्यस कारणले यो पूजा र आरती जोडिने गयो एकातिर, अर्कातिर नैतिक शिक्षा मैले जुन पढाउँथेँ त्यो पनि जोडिने गयो। कसरी जोडिने गयो त भन्दा विद्या दधाति विनय विनयात याति पात्रताम पात्रत्वात् धनवाप्नोति धनम धर्म तत सुखम भनेर म हजुरहरूलाई प्रस्तुत हुने गर्थेँ। अहिले गुरुदेवले भन्नुभयो आफूले मान्ने जनलाई मान्न जानुहोस्, त्यही हो नैतिक शिक्षा। आजभोलि मान्ने जनलाई मान्न छाड्दै गएको भनेर कसैले भनेको हुन्छ, तर हामीले चाहिँ त्यसो भनेनौँ, हामीले सिकाउन सकेनौँ, हामीले बुझाउन सकेनौँ। हजुरहरूले बुझिदिने कोसिस गर्नुहोला। ओमकार टिभीमा कमसे कम पनि एकछिन एक आधा घन्टा बसेर बुझिदिने कोसिस गर्नुहोस्। तपाईँको कुरो बोल्दैछ बाबाले, तपाईँ कस्तो मान्छे बन्ने, गीताले के भन्यो तपाईँलाई, त्यसका लागि जस्तै मैले मुकुन्द शर्माज्यूलाई के भन्न खोजेँ, अनाश्रित कर्म फलम कार्य कर्म करोति स सन्यासी च योगी च न निर्निघ्न चाक्रिय। हो, उहाँ त्यो पुरुष हुनुहुन्छ। अबका दिनमा यो कोटी हवनभन्दा अगाडि जति उहाँको परिश्रम थियो त्यो पनि मैले सुने। जति परिश्रम गरेर यो कोटी हवन सुसम्पन्न गर्नुभयो त्यो पनि मैले बुझेँ। मैले त्यो कोटी हवनबाट धेरै कुरा पढेँ, धेरै कुरा पढेँ। मलाई जान्नुपर्ने कुरा अझै थुप्रै बाँकी होलान्, तर पनि जति पढेँ मैले पढेँ। यो कुरा मैले अब सेयर गर्न चाहेँ। किन सेयर गर्न चाहेँ भन्दा मुकुन्द शर्माज्यूको मैले चर्चा गरिरहँदा मलाई कञ्चनपुरबाट पनि फोन आयो, बाबा तपाईँले प्रवचन गर्दाखेरि मम्मी भन्नुभयो नि, अब भन्नुभयो हो गुरुदेवले यो मम्मी समी होइन, हाम्रा माता पिता, अघि नै मैले पहिले भनिसकेको थिएँ, व्याख्या चाहिँ अहिले गर्दैछु। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। आजभोलि हामीले गुरुलाई मान्न छाड्यौँ, जसको परिणाम बच्चा पट्टापट फेल हुँदैछ, फेल हुँदैछ। होइन के गुरुलाई मान्न छाडेपछि बच्चा फेल भएको हो? होइन नि। बच्चालाई दिनुपर्ने गुण, सिकाउनु पर्ने गुण, गर्नुपर्ने दया गुरुहरूले गर्न पाइराख्नु भएको छैन अहिलेदेखिर। किनकि त्यो गुण हामीले बच्चालाई सिकाउन पनि सकेनौँ, अनि बच्चाले पनि त्यो संयमता अपनाउन सकेनन्, जसले गर्दा गुणी बालबालिकाको हामीले दर्शन गर्नै पाएनौँ। आजभोलि नि नैतिक गिर्दैछ, नैतिक गिर्दैछ, नैतिक शिक्षा भएन देशमा भनेर ज्ञानी सज्जनहरू, सज्जन गुरुहरू भन्दै हुनुहुन्छ, चिन्ता गर्दै हुनुहुन्छ। तर त्यो चिन्ता गर्नुभन्दा पनि छ नि, हामीले चिन्तन सिकाउन सकेनौँ, भक्ति सिकाउन सकेनौँ। भक्तिको बाटो ती बालबच्चालाई लगाइदिने हो भने हेर्नुहोस् त, विद्या ददाति विनय, विनयात् याति पात्रताम, पात्रत्वात् धनवाप्नोति, धनम धर्म तत सुखम। त्यो बच्चो सुखी हुन्छ पढेर। अहिले बच्चाहरू पढेर पनि दुखी छन्। गहिरो नजरले हेर्नुहोला, अभिभावक ज्यूहरूले गहिरो नजरले हेर्नुहोला, ती बच्चा पढेर पनि दुखी छन्। पढेर त सुखी हुनु भन्यो नि शास्त्रले, विद्या ददाति विनय, विनयी हुन् रे ती बच्चा, पढेर ज्ञानी हुन् रे, सज्जन हुन् रे, बा आमालाई पुज्ने खालका हुन् रे, गुरुको नजिक जाने खालका हुन् रे, गुरुसँग प्रश्न गर्ने खालका हुन् रे ती बच्चा। के भन्यो गीताले? गीताले बडो राम्रो मिठो कुरा उपदेश दियो नि हामीलाई। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानम ज्ञानीन तत्त्वदर्शिन। ती बच्चा त पढेर ज्ञानी तत्त्वदर्शी हुन् रे। फेरि पनि तत्त्वदर्शी हुनका लागि तत्त्वदर्शी गुरुलाई प्रश्न गरून् रे, प्रश्न उत्तर गरून् रे, अनि ती बच्चा तीखा हुन्छन्, मेमोरी पावर आफसे आफ बढाएका हुन्छन् तिनले। फेरि पनि यो कीर्तनको बाटो त साह्रै अपूर्व छ, चिनेर चिनिनै नसक्नु छ। त्यसैले त भगवान कृष्णले भन्नुभयो, तिमीले स्वाध्यायको बाटो रोज। फेरि त्यही गीताको महात्म्यले भनिदियो कीर्तनको बाटो रोज, किनकि कलिको तपस्या नै कीर्तन हो, कलिको तपस्या नै कीर्तन हो। तपस्या गरिसके पछाडि उसले परलोकको लागि बाटो पनि बनायो, यहाँ पनि धैर्य भयो, संयम भयो, ज्ञानी भयो, सज्जन भयो, बुद्धिमानी भयो, धनले धर्म कमायो, धर्मले धन कमायो। बस त्यो बाटो हो नि हाम्रो त, वैदिक सनातनले दिएको बाटो त्यो हो। त्यसैले हामी अरू केही नभए पनि सनातन धर्म की जय भनेर जय जयकार मनाएर विश्वलाई चकित बनाउँछौँ, हामी चकित बनाउँछौँ। ए के रहेछ नेपालीसँग? नेपालीसँग छ, प्रशस्ति छ। हामीसित भएको कुरो हामी आफैले नखोजेर मात्रै हो। ध्यानी गुरुहरूले के भन्नुहुन्छ? ध्यान गर, ध्यान गर, ध्यान। ध्यान गरेको मात्रै भरमा पनि हुँदैन, कर्म पनि गर्नुपर्छ। कर्म गरेर जब ईश्वरार्पण गर्छ, अनाश्रित कर्म फलम कार्य कर्म करोति। यो मैले दोहोऱ्याइ मात्रै होइन, तेह्र्याइ पनि। किन भन्दा आज मुकुन्द शर्माज्यूले 77 जिल्लामा त्यत्रो दुःख कष्ट गरेर सबैका घर घरमा बस देवत्वकरण होस्, घर घरमा देवत्वकरण होस्, मानिस भक्तिशाली हुन्, समाज भक्तिशाली बनोस्, भगवानमा झुकाव समाजको बढोस्। हो राष्ट्रमा बस राम राज्य आउन कुन गाह्रो कुरा परेर। भक्त भक्त भइसकेपछि राम राज्य आफै आउँछ। काहीँ कलह देख्न पाइँदैन, काहीँ झगडा देख्न पाइँदैन, काहीँ चोरी चकारी देख्न पाइँदैन, खालि सज्जन पात्र सज्जन भक्त मात्रै देख्न पाइन्छ। बस त्यो हो नि यज्ञले दिन खोजेको कुरो। साँच्चै अहिले यो कोटी हवनले त्यही नै दिएको छ, समाजलाई त्यही नै दिएको छ। आज म बिहानभरि त्यही ओमकार टिभी हेरेर बसिरहेका थिएँ। मलाई अन्त काहीँ केही बितेन के, किन बितेन भन्दा त्यो हेर्नु जति जाँगर लाग्ने, मनमा रहर बढ्ने कुरै अर्को मैले पाइनँ। त्यति रहर बढाइदिएको छ।
पूजाको कर्म गर्नमा, रुद्रीको कर्म गर्नमा। आजभोलि मैले यसो देख्ने गर्थेँ यज्ञ गर्दै हिँड्दा कि रुद्रीको कर्म त पुगेको छ भनेर सोध्नु खालको रुद्री हुन्थ्यो। तर ओमकार टिभीले गरेको रुद्री आज बिहान मैले बिहानभरि हेरेँ। त्यसरी पद्धति सहितको कर्म गरिदिँदाखेरि यजमान साह्रै खुसी हुन्छन्। पुरोहित पुरेत हुँदैनन्, पुरोहित हुन्छन्। पुरोहित हित गर्ने, जनताको हित होइन, भक्तको हित, जजमानको हित, हितको लागि हामी धरतीमा बस मनुष्य चोला पाएर आएका थियौँ। अहिले यदा कदा खलबलिएको अवस्थामा अब खलबलिनु हुँदैन है। रुद्री सही ढङ्गले हुनुपर्छ। रुद्री घर चोख्याउनको लागि होइन, रुद्री त एउटा साधनाको लागि। हेर्नुहोस्, एउटा साधना गरेको व्यक्तिका घर घरमा कसरी शङ्ख घण्ट बज्छन् बिहान बेलुका, कसरी साधना हुन्छ, कसरी पूजा हुन्छ, अलिकति हेरिदिनुहोस्। हेरिदिनुहोस् होइन, आफैले गर्न थालिदिनुहोस्। बस आफ्नै घरमा के के आइपर्छ, के के आउँछ, त्यो आइपरेको हो कि तपाईँले कर्म गरेर प्राप्त भएको हो। हेर्नु त, सुख शान्ति समृद्धि कहाँ रहेछ? तपाईँसितै रहेछ, तपाईँकै घरमा रहेछ। त्यो साधु सन्त कहाँ रहेछ? तपाईँसितै रहेछ, तपाईँ नै हुनुहुँदो रहेछ। एउटा सूत्रले भन्छ नि, सुन्नुहोस् है त, मया वेश्य मनोये माम नित्ययुक्त उपासते श्रद्धया पर्युपेतास्ते मे युक्त तमामता। मैले यसरी यहाँहरूलाई भनिरहँदा मेरो घरको परिवारलाई सुख शान्ति समृद्धिको कथा व्यथा मात्रै सुनाइन कि यथार्थ कुरो सुनाउन खोजेँ। जस्तै बिहान ब्रह्ममुहूर्तमा उठेर पहिला पूजा अर्चना वन्दना गरिसकेर स्वाध्याय गरोस्, स्वाध्याय गरिसकेर अलिकति एकछिन भए पनि कीर्तन गाओस्। किनकि अघि मैले के भनेको थिएँ, कीर्तना सर्वपापानी विलयन्ती तत्क्षणात् भनेको थिएँ, त्यसको व्याख्या गरेको थिइनँ। अब अहिले चाहिँ कीर्तनबाटै अलिकति म व्याख्या गर्छु। त्यस घरमा दैनिकी बिहान एकछिन कीर्तन गाइन्छ अथवा बेलुका कीर्तन गाइन्छ भने र शङ्ख घण्ट बजाइन्छ भने त्यस घरको बलेसी काटेर कुनै पनि भूत प्रेत पिशाच केही पनि प्रवेश गर्न सक्दैन भनेर हिजो पनि मैले अलिकति सुनाउनु खोजेको थिएँ, तर समय हिजो पाइएन, भ्याइएन, समय थोरै थियो। र आज चाहिँ म यहाँलाई विस्तृत कीर्तनकै व्याख्या गर्छु र कीर्तन गाउनाले के हुन्छ। जस्तै मैले भन्ने गरेको थिएँ कि कीर्तन गाउनाले यो यो हुन्छ। अहिले पनि अलिकति थोरै गाएर हेरौँ। जसको नाम जपे पनि हुन्छ, जसको नाम जप्दा पनि कलिकै तपस्या हुन्छ, अर्थको हुँदैन। कलिको तपस्या जहाँ हुन्छ त्यहाँ कुनै दूषित हावाले प्रवेश गर्न सक्दैन। त्यो भूत प्रेत पिशाच भनेको दूषित हावा हो। जहाँ शङ्खको घण्टको धुन हुन्छ, यो धुनको कुरो मैले हिजो पनि अलिकति चुसो भनेको थिएँ भने अर्को अर्को अङ्कमा फेरि पनि बुझौँला, केही अङ्कमा बुझाइ पनि सकेको छुइनँ यहाँ मैले यहाँलाई। र अलिकति थोरै अलिकति अभ्यास गरौँ। अभ्यास नै जेठो हो जिन्दगीमा। अभ्यास भक्ति साधना भन्छु नि म, हो त्यो अभ्यास गर्यो भने त्यो भक्ति साधनाले तपाईँलाई उन्नति प्रगति राम्रोसँग गरेर देखाइदिन्छ। कर्म त तपाईँले नै गर्नुपर्छ, तर भक्तिको बाटोले तपाईँलाई सुन्दर बनाउँछ। त्यो सुन्दर बन्नका लागि के गर्नुपर्छ? श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। हाँसो बढाउनुहोस्, खुसी बढाउनुहोस्, त्यो कीर्तन गाएर आनन्द लिनुहोस्। बस जिन्दगी फेला पार्नुभयो तपाईँले। सुखी जिन्दगी, सुखी जिन्दगी फेला पार्नु छ भने भक्ति योग गरौँ, निरोगी बनौँ। बस म समय हेरेर गाउँला पछि। अहिले चाहिँ मैले कीर्तनको कुरो बुझाउनु मात्रै यहाँहरूलाई खोजेको। भरसक तपाईँले खाली मन नराख्नुहोस्, मनमा नै कीर्तन गाइराख्नुहोस्। बेलुका सुतेर पनि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय जप्दै निदाइदिनुहोस्। तपाईँको कति आनन्दमय निन्द्रा हुन्छ, कति आनन्दमय रात्रि, आहा आनन्दले बिताउनुहोस्। चाहे निन्द्रामा पनि आनन्द लिनुहोस्, जसरी निन्द्रामा आनन्द लिनुभएको थियो, दिवा सेवा, तपाईँ दिवा सेवामा लाग्नुहोस् न, दिनको सेवा।
भगवानको सेवा गर्नुभएको हुन्छ। तपाईँले नाम जप्दै जप्दै, मनले नाम जप्दै जप्दै हातले कर्म गर्नु हो भने बस तपाईँको दिवा सेवा बनिहाल्छ आफै। त्यसैले मैले यहाँहरूलाई यो हिजो गुरुदेवको जन्म उत्सवमा देखाइएका कुराहरू मैले सबै त भन्न सकिनँ, दुई चारवटा कुराहरू निवेदन गरेँ कि आफ्नो आफू बसेको घर मन्दिर कसरी बनाउने र साधु आफै कसरी बन्ने। मया अवश्य मनोयमा, मैले अघि जुन कुरा भने व्याख्या गरेको छैन, अब व्याख्या गर्छु। श्रद्धया पर्युपेतास्ते मे युक्त तमामता, जो भक्त ममा युक्त भएर ममा लीन भएर कीर्तन गर्छ, भजन गर्छ अथवा मेरो नाम जप्छ अथवा मेरो पूजा गर्छ, त्यो साधु हो, त्यो गृहस्थी साधु हो। गृहस्थी साधुले के गर्यो? गृहस्थीलाई उच्च खालको गृहस्थी बनायो। त्यही गृहस्थीलाई भगवान कृष्णले भन्नुभयो, धर्ममा सबैभन्दा प्यारो धर्म मेरो गृहस्थी धर्म भन्नुभयो। गृहस्थी भक्त, योगी भक्त, जसले भगवानको नाम जप्दै जप्दै कर्म गर्छ, त्यो कर्मयोगी पनि भयो, साधु पनि त्यही भयो, भक्ति साधना पनि त्यसैको सफल भयो। र सफल जीवन जिउनका लागि मैले यहाँलाई अनुरोध गरेँ कि आगामी दिनमा तपाईको उन्नति, तपाईको प्रगति हेर्न चाहनुहुन्छ गुरुदेवहरू, जसमा पनि हिजो गुरु महाराज भन्छु अब म भनेर अनाश्रित कर्मफलम अघि नै जोडिसकेँ। उहाँ गुरु महाराजले हामी राष्ट्रवासीलाई के सन्देश दिनुभयो त भन्दा, आफ्नो घर मन्दिर बनाउनुहोस्, आफू एउटा साधक बन्नुहोस्, बस सुखी जीवन बित्छ, सुखी जीवन जिउन सकिन्छ, त्यो ठाउँ छ प्रशस्ति भनेर बुझाइदिनु भएको थियो। केही शब्द उहाँहरूका प्रस्तुत हुँदैमा हामीले धेरै कुरा बुझाएका थियौँ। थोरै बोल्ने धेरै बुझाउने हो नि, जे बोल्ने त्यही गरेर देखाउने। अब त तपाईँको राष्ट्र आफै उन्नत भइगयो नि। पहिला त तपाईँको उन्नत जीवन चाहियो, अनि त्यसपछि घर उन्नत हुन्छ आफै, अनि राष्ट्र आफै उन्नत हुन्छ। उन्नत भनेको के हो? तपाईँले खोजे जस्तै हो। प्रगतिशील व्यक्तित्वहरूको चाहिँ निर्माण भइसकेपछि त्यहाँ उन्नत आफै बन्छ। र मैले अन्त्यमा यहाँहरूका लागि एउटा भन्नै पर्ने कुरा छ। हाम्रो 27 गतेबाट अग्नि पुराण आरम्भ हुँदैछ दोलखाको गुम्बेसी कालीमाईको मन्दिरमा। वर्षौँ नै हामीले त्यहाँ पुराण लगाउने गरेका छौँ। विभिन्न पुराणहरूमध्ये यसपालि अग्नि पुराणको पालो आएको रहेछ। हिजो बेलुका मात्रै हाम्रा नवराज गुरुदेवले सङ्केत गर्नु भएपछि मैले यहाँहरूलाई पनि निवेदन गरेँ, जो हजुरहरूको पोल्टाको पण्डित नवराज गुरु, नवराज पण्डित भनेपछि नाउँ मात्रै सुनेर पनि तपाईँहरू त्यहाँ सुन्नका लागि आउनुहुन्छ धाई धाइकन कति कोसौँ परदेखि। त्यो कुरो हामीले विगतमै अनुभव गरिसकेका छौँ। र 27 गतेबाट 5 गतेसम्म, वैशाख 5 गतेसम्म हामीले त्यहाँ बिताउनेछौँ। त्यसभन्दा पछाडि हामीलाई 2-3 ठाउँ नै अफर भइसकेका छ। त्यो अफरमा हामी जान सक्यौँ भने को कहिले कहाँ के हुन्छ त्यो चाहिँ भरेभोलिको फेरि अर्को प्रवचनमा म यहाँलाई प्रस्तुत गर्ने नै छु। र ओमकार टिभीले मलाई यतिसम्म पढायो कि म त्यहाँ गएर जोतिरहन्थेँ यज्ञ गर्नको लागि, तर म जोतिनु नपर्ने रहेछ, भक्तलाई बुझाउन सके हुँदो रहेछ, त्यही जाने। किन भन्दा मुकुन्द गुरु त्यत्रो कोटी हवनभरि त्यो प्राङ्गण छोडेर कतै एक पाइलो पनि सार्नु भएन। त्यहीँ आइपुग्यो सारा कुरा, सारा चिज, सारा मान्छे, 77 जिल्लाका मान्छे ओहिरो लागे, गाडी ओहिरो लाग्यो, गाडी राख्ने ठाउँ नभएर त्यो गाडी राख्ने ठाउँ बनाउनतिर चाहिँ उहाँको दिमाग गयो। तैपनि एक पाइलो सारेर पर बल्थलीसम्म जाउँ, खोपासीसम्म जाउँ भन्ने उहाँलाई लागेन। त्यसकारण यज्ञ पुरुष कस्तो हुनु पर्दो रहेछ त्यो चाहिँ मैले राम्ररी यसपालि सिक्ने अवसर पाएँ। र यसभन्दा पछाडि म यहाँलाई एउटै कुरा निवेदन गर्छु कि त्यो यज्ञमा नैतिक शिक्षा पढाउनका लागि भनेर अभिभावक ज्यूहरूले इच्छा राखिदिनु होला। हजुरहरूको इच्छा बिना हामीले त्यहाँ आएर केही बोल्न पनि सक्दैनौँ।
र केही बोल्नुपर्छ भन्ने कुराको जानकारी पनि अभिभावकज्यूहरूबाट पाइयो भने मात्रै हाम्रो बोली सार्थक होला भनेर मैले अहिलेको चाहिँ प्रवचनको लागि यो थोरै समय खर्च गरेँ। र फेरि पनि दिउँसो हामी ओमकार टिभीबाट प्रस्तुत हुने नै छौँ। अहिलेलाई हरिओम तत्सत।